नमस्ते, सबैजना ठिकै हुनुहुन्छ होला। म पनि तपाईँहरूको माया सपोर्ट पाएर एकदम ह्याप्पी ह्याप्पी छु है। र आज चाहिँ फेरि त्यही हो, अब ड्युटी जाँदा आउँदाकै हुन्छ, तर बातचित र कतिवटा कुरोहरू चाहिँ अलग अलग हुन्छ होला सायद है। र सुनिँदै जानु होला र के के देखाउँछु हजुरहरूले हेर्दै जानु होला। र योभन्दा अगाडिको भिडियोहरू पनि तपाईँहरूले मन पराएर मिठो मिठो कमेन्टहरू छोडिदिएकोमा हृदयबाट धन्यवाद छ। हृदयमा भगवान्को बास हुन्छ भन्ने गर्छु है। र तपाईँहरूलाई पनि है, तपाईँहरूको पनि यो दिन रात हजुरहरूको पनि राम्रो होस् भन्दै है, मैले आज घरकै छेउको चौताराबाट सुरु गरिरहेको छु। अन्तखेरि के कसो हुन्छ हेर्दै जानु होला है। अन्त म चाहिँ सधैँ सधैँ अब कमेन्टहरूकै कतिवटा कमेन्टहरू लिएर सबै सबैको भिडियोहरूकोमा है जानु भन्ने अनुरोध पनि गर्न चाहन्छु है। किनभने वाच टाइमको सबलाई जरुरत परेको हुन्छ र सबलाई सबैको भिडियोहरू हेर्दै रमाउनु होला, इन्जोय गर्नु होला भन्दै है। हेर्नुहोस् ल आजको दिन के कसो हुन्छ। र दिन चाहिँ आज अलिकति सुहानै भइरहेको छ, अलिकति राम्रै छ, तर घरि पानी घाम त्यस्तै हुन्छ। हेर्दै जानुहोस् ल। नानीहरू स्कुलबाट आउँदै स्कुल जाँदै रहेछ है। ट्युसनबाट सिधै जान्छ तिमीहरू? गुड मर्निङ। खै गुड मर्निङ भनेन त हौ हाम्रो नानीहरूले। Good morning. नयाँ साथी पनि रहेछ अहिले त। अन्त यसरी म चाहिँ ड्युटी जाँदै है, हेर्नु न यी चियापत्ती घरको छेउमा, यी म घरको छेउबाट चाहिँ यताबाट चाहिँ यसरी जाँदैछु है। र पन भाइ गुड मर्निङ। हजुर। मलाई कस्तो उयो लाग्छ कि दादा आउँछ त हौ, टिप्छु नि भनेको कि होइन अरे, टिप्यो भने ढिलो उम्रिन्छ अरे, ढिलो आउँछ फल्छ, यो छिटो फल्छ नि त भन्छ कि, अलिकति खाऊँ न भन्छु म चाहिँ। कस्तो मजाको भएको छ है, टक टक भाँच्ने खालको। हजुर। ए हाम्रो चाहिँ इस्कुसको मुन्टा चाहिँ यस्तो मजाको भएको छ नि। इस्कुसको मुन्टा इस्कुस माथि चढिसक्यो है। हाम्रो दादाले चाहिँ फेरि टिपौँ न खाऊँ न भन्दाखेरि छिटो फल्ने हो, छिटो फल्ने उयो गर्नु हुँदैन भन्छ नि त हो। छिटो फल्ने चाहिँ के अरे टिप्नु हुँदैन भन्छ नि त। अन्त त्यसले गर्दा हेर्नु न, छिटो फल्ने इस्कुसको चाहिँ मुन्टा टिप्नु हुँदैन अरे। अब यो चाहिँ कति 15-20 दिनमा फेरि फलिहाल्छ अरे नि त। त्यसले गर्दा यो हाम्रो सानो कोठेबारी तपाईँहरूलाई देखाइदिएँ है। इस्कुस को कसलाई मनपर्छ हेर्नु होला इस्कुसको मुन्टा है। म चाहिँ फर्किँदैछु। अन्त ए मेरो चाहिँ यस्तो भइरहेछ अब फेरि मेरो चस्माबाट अलिक थाहा पाउँदै जान्छ है, कालो भइहाल्छ नि त। अन्त त्यस्तै हो र म चाहिँ जाँदै तपाईँहरूसँग बात मार्दै है। अन्त त्यस्तै हो। अन्त नानीहरूलाई गुड मर्निङ भनेको, उनीहरू बिस्तारै मर्निङ भन्यो, मेरोमा त आयो कि आएन त्यो आवाज पनि है। र यहाँ एउटा फुल देखेँ दिदीहरूको, यो फुल पनि खिच्नु पऱ्यो। के मजाको फुल रहेछ यो, कलर पनि मिठो रहेछ है। हेर्नु त है, कलर पनि मिठो खालके फुलहरू है, मजाको रहेछ। हाम्रो यहाँ चाहिँ कान्छा सोल्टीको घर हो, मेरो जेठी दिदीको देवरको घर है। र यस्तो ए अन्त यो फुलहरू है यस्तो मजाको देख्छ फुल्दाखेरि। हेर्नु न, यो पनि मजाको रहेछ हो, यो पनि मजाको, अब यो पनि फुल्छ नि। अन्त मैले यो उकालोको त तपाईँलाई देखाइरहेकै छु है, कति म ड्युटी जाँदा ओर्दा अब स्याहाँ स्याहाँ हुन्छ है फेरि, त्यही हो। अन्त म मात्रै होइन, सबैजना नै बोल्दै हिँड्दा र उकालो हिँड्दा चाहिँ स्याहाँ स्याहाँ नै हुन्छ है। अन्त अब त्यस्तै हो, तर बुझ्नु चाहिँ अलिकति गाह्रो हुन्छ है स्याहाँ स्याहाँ हुँदाखेरि। र दिन चाहिँ हेर्नु न यति मजाको भइरहेछ, बस्तीहरू है, जग्गा जग्गाहरू यस्तै हो। अन्त ड्युटी चाहिँ म अलिक छिट्टो गरेर जहिले पनि निस्किने गर्छु है। यसरी भिडियो बनाउँदै जानुपर्छ नि त, किन भन्दाखेरि भिडियो बनाउँदै जाँदा चाहिँ आफूलाई पनि अब बाटो काटेको थाहा पाउँदैन है। अन्त एक्लै छु जस्तो पनि लाग्दैन क्या, एक्लै छु जस्तो पनि लाग्दैन। गुराँस पनि एउटा भइरहेको छ यहाँनिर, एउटा भए पनि अस्तित्व बसिरहेको रहेछ, अरू सब फुलिसकेको है। अन्त त्यस्तै हो है। अन्त अब उकालो उकालो छ नि त, त्यसले गर्दाखेरि हिँड्दाखेरि अलिक स्याहाँ स्याहाँ नै हुन्छ है। र म तपाईँहरूलाई अलि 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 अपडेट आजको है यस्तो दिँदै जान्छु। अन्त यहाँबाट म तपाईँहरूलाई अलिकति गरिदिन्छु ल। यो चाहिँ हाम्रो मिन दिदीको घर होइन। अन्त यहाँ चाहिँ हुनुहुँदैन, सिलगढीमै हुनुहुन्छ है। र हेर्दै जाउँ ल यता, यताबाट जाँदा पनि हुन्छ कि राम मन्दिर त्यहीँ देख्दो रहेछ हौ। खै कस्तो देख्दो रहेछ हेरौँ। यताबाट चाहिँ मैले तपाईँलाई देखाएको छुइनँ नि त। अन्त योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले उषा साथीलाई यो निङ्गुरे खानुहुन्छ कि हुँदैन भनेर देखाएको थिएँ कि, हुन्छ अरे हौ। ए दिदी, मकै गोड्नु भएको? ए, राम मन्दिर यहाँ चाहिँ हो, मजाको देख्दो रहेछ हौ। यहाँबाट पनि मजाको देख्दो रहेछ रोड है, रोड मजाको देख्दो रहेछ, जग्गा जग्गा दामी देख्दो रहेछ है। म चाहिँ यस्तो भइरहेको छु हो अलिकति। अन्तखेरि अब मजाकै उयो भइरहेछ, दिन चाहिँ मजाको भइरहेको छ है। र राम मन्दिर हेर्नु न कति मजाको देखेको है, छेउमै यहीँ छ राम मन्दिर है। ए, राम मन्दिर हाम्रो गाउँको। अन्त त्यस्तै हो है। र म चाहिँ यहाँ दिदीहरूको घर कोही छैन, यहाँ चाहिँ कोही बस्नु हुँदैन, बेला बेला आउनुहुन्छ है। यस्तै चाडबाड के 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 केमा उहाँहरूको सिलगढीमा हुनुहुन्छ, अर्को छोराको खरसाङमा है, सिलगढीमा खरसाङमा घरहरू भएकोले गर्दाखेरि यहाँ चाहिँ बेला बेला आएर बस्ने मात्रै हो है। र यहाँ पनि रहेछ, यो चाहिँ फेरि उयो दिदीको घरमा हेर्नु न यो फुलहरू, यो चल्लै उयो भयो भने कस्तो राम्रो देख्छ होला है, हेर्नु त। जहाँको अब घरमा नबसे पनि यहाँ माइला सोल्टीको छोरा, माइला सोल्टीहरूले पुरा, ए एउटा मात्रै भनेको त थुप्रो रहेछ यहाँ त, एउटा मात्रै भनेको थिएँ, थुप्रै रहेछ त। गुराँसको फुल झरिसकेको र पनि अलिअलि रहेछ होइन। झर्दाखेरि चाहिँ हेर्नु न कस्तो राम्रो भुइँतिर है। अन्त त्यस्तो हो। र यहाँको माइला सोल्टीले चाहिँ, माइला सोल्टी, माइला सोल्टीको छोराहरूले चाहिँ पुरै हेरिदिनुहुन्छ नि त। अन्त मकैहरू रोपिदिनु, के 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 खेतीबारीहरू गरिदिनु उहाँको दाजुभाइले नै गरिदिनुहुन्छ है। र यस्तै प्रकारले मैले अन्त उषा साथीलाई सोधेको थिएँ, यो निङ्गुरे चाहिँ खानुहुन्छ कि हुँदैन भनेको थिएँ है। हुन्छ अरे निङ्गुरे खानु, सायद ठस ठस परेको मिठो पनि हुन्छ होला सायद हो। र उहाँले चाहिँ छिट्टो छिटो बिर्सिन्छ कि भनेर चाहिँ हेर्ने बित्तिकै कमेन्ट छोडेको भन्नुहुँदै थियो। अन्त हाम्रो शिवराई दादाले भन्नुहुँदै थियो, चराको नाम के हो भनेर। मलाई चराको नाम चाहिँ याद भएन है, मजाको चरा लागेर चाहिँ खिचेको है। अन्त हाम्रो बिसी गाउँले दादाले पनि भन्नुहुँदै थियो है, मकैहरू कति ताजा, कस्तो राम्रो यस्तो भनेर। र फुल फुल वाच गरेर तपाईँले यसरी कमेन्ट गरिदिँदा मलाई एकदम खुसीमाथि पनि झन् खुसी हुन्छु है। र अरूलाई खुसी पार्नु नै के भन्छ नि, धर्म हो भन्छ है। अन्त मलाई हजुरहरूले यसरी खुसी बनाउँदै जानुहोला है। अन्त रोड पनि आइपुगेँ स्याहाँ स्याहाँ हुँदै है, किनभने स्याहाँ स्याहाँ त हुन्छै हुन्छ। मैले अघि खिचेको चाहिँ यहाँ मुनिबाट हो, यहाँ मुनिबाट है, यहाँ मुनिबाट अस्ति यहाँ अस्तिको 4 तारिकको पहिरो गएको क्या यहाँ मुनि। धन्न घर चाहिँ केही भएन हो, बचायो भनौँ न भगवान्ले। अन्त यहाँ हेर्नु न, यहाँनिर गाउँहरू यस्तो छ, तपाईँहरूले हेरिरहेकै हो। तर बातचित र उयो चाहिँ अर्कै हुन्छ है ल, बातचित र कुरा कहानी चाहिँ अर्कै हुन्छ। र सुन्दै जानुहोला, हेर्दै जानुहोस् ल। विनयजी कता? ए, अन्तखेरि गाडी चाहिँ ओह्रालो गएको रहेछ है, गाडी ओह्रालो गएको रहेछ। म चाहिँ आज ऱ्यान्डम भिडियो गरिदिएको। बाई। हजुर, ड्युटी। आज अलिक छिटो निस्केको नि। यहाँको मैले तपाईँलाई धेरैपल्ट देखाइसकेँ है। अन्त भोलि आउँछु ल, अब भोलि लान्छु। अन्तखेरि यहाँनिर अब गुराँसहरू फुलेर झरेपछि चाहिँ गिङरिङ गिङरिङ हुन्छ है। अन्त धेरैको कमेन्टहरू भयो। अन्त मैले चाहिँ अस्ति मेरो कमेन्ट अफ हुँदाखेरिको भिडियोहरूमा अलिअलि अब हेरिसकेको भिडियोलाई पनि हेर्दै कमेन्ट गरिदिँदैछु है। किन भन्दा कमेन्टै रहेछ नि त, मलाई पनि त कमेन्ट अब पढ्दा कति खुसी लाग्छ है, हजुरहरूलाई पनि त्यस्तै होला भनेर। र अब ड्युटी जाँदा आउँदाको यस्तै हो, तर बातचित चाहिँ भिन्दै हुन्छ होइन। एउटै जग्गा चाहिँ एउटै हुन्छ, तर बातचित भिन्दै हुन्छ। नानी, बाकोमा जाँदैन बाकोमा? नाति, ओ नाति, हेर्नु न, बोजू भन्दै गयो, सुनेन हो, ऊ धुनमा रहेछ। अन्त यहाँ हेर्नु न, बोल्दैछ। ओइ, के गर्दैछस् हौ? के गरेको? हेरेको? मलाई बोलाएको जस्तो लाग्यो कि। बस ल। ऊ यो उयस त फुल त खान्छ होइन? अँ। अँ। त्यो उसिनेर पानी फालेर पकाउँदो रहेछ नि त है। ए, झरेको चाहिँ टिप्नुपर्छ होला। अब माथि को रुखमा चढ्ने है? कुकुर कम्ती मजाको छैन हौ। हाँ? अँ, मिठो हुन्छ। ल गयो ल। साईराम नानु, स्कुल जाँदैन? ए, जानुहोस् ल, बाई बाई। अन्त त्यहाँदेखिको यसरी म चाहिँ सबैसँग बोल्दै है, उयो गर्दै आउँदैछु। अन्त फेरि दिदी कहाँ जानुभएको? Good morning. कहाँ जानुभएको? कहाँ अरे? तल घर? ए, ल जानु ल। के साह्रो हँसाउने हो? ल जानु है। अन्त दिदी हाँसेरै मर्नुभयो है। अब गुड मर्निङ भन्नु उयो भयो अरे कि, अकमकी अरे कि, अन्त हाँस्नु भएको है। अन्त म चाहिँ जाँदैछु, जाँदै हजुरहरूलाई ऱ्यान्डम भिडियो है, एकदम जे जे देख्छु त्यतै खिचिदिँदै गर्दैछु है, त्यस्तै हो। र यहाँ चाहिँ घर बनाउँदैछ नि त हाम्रो यहाँनिर माथिको दाजुले। अन्त त्यो घर आमा यहाँ हेर्नुहोस् त, तिनजना भैयाहरू, अहिले त यिनीहरू भैयाहरू, यिनीहरू तिनजना हेर न फेरि। यहाँ हेर्नु, तिनजना भैयाहरू, यिनीहरू चेप्लाहरू उठाउँछ, माछाहरू बेच्छ, के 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 बेच्छ कि हाम्रो गाउँमा। यसरी बाइकमा आउँछ हो। हेलमेट चाहिँ खै, हेलमेट खोज त पुनम। गुम्मा छोडेर हुन्छ यिनीहरूलाई चलान काट। ए सर, गुड मर्निङ। सर पनि हुनुहुँदो रहेछ नि त। सर रहेछ र मात्रै बाँच्यो न, चलान काटिदिन्थ्यो भन्नु पनि भएन। न हेलमेट नलाएकोमा त। यहाँ हुँदैछ पुनम। भिडियो बनाउँदैछ, म त भाग्छु भन्छ। यहाँ हेर्नु न, गुराँसको फुल हो। यहाँ हेर्नु न, ड्रागन फ्रुटको जस्तै है यो। ड्रागन फ्रुटको जस्तै हुन्छ, तर ड्रागन फ्रुट चाहिँ होइन है। अन्त यस्तै प्रकारले यहाँनिर सबै गाउँहरू, तपाईँहरूलाई यहाँको गाउँहरू पनि देखाउँछु है जहिले पनि। अन्त त्यस्तै भन्दै अब फेरि उकालो चाहिँ च्याँ च्याँ हुँदै हिँड्छु है, च्याँ च्याँ हुँदै हिँड्छु। गरम पनि भयो घाममा। अब फेरि घरि जाडो हुन्छ, घरि गरम हुन्छ है। हिँड्दा त गरमै हुन्छ, पानी आउनु थालेपछि चाहिँ फेरि पुरा ठिराउँछ है। जग्गा जग्गा चाहिँ पुरा गरम हुन्छ, गरम भयो भन्दै रहेको हुन्छ है। कहाँ जग्गा जग्गा पानी परेको छैन भन्छ, हाम्रोतिर चाहिँ पानी पनि परिरहेको छ। पानी परेपछि फेरि यति ठिराउँछ कि जाडो चिसो हुन्छ है। अन्त म चाहिँ उकालो जाँदैछु, स्याहाँ स्याहाँ पनि हुँदै होला, आवाज पनि बुझेको छ कि छैन है। मैले चाहिँ आवाज बुझाउने कोसिस गरिरहेको छु। अन्त आजको भिडियो चाहिँ मेरो ऱ्यान्डमै हो, किन भन्दा केही नकाटिकन हाल्छु है। अन्त उफ, गरम भयो, गरम भयो भने थाकेँ पनि। यस्तो ओह्रालोबाट आएको नि म सर्टकटै हिँड्छु, अलिक छिट्टो मिठो है। फेरि मेरो दिदीको घरमा एकछिन बस्छु नि त, यहाँ चाहिँ गीत लाग्दो रहेछ। यो चाहिँ उपासनाहरूको घर है, यो चाहिँ उपासनाहरूको घर। अन्त अलिकति गीत केही हुँदैन होला हौ, अलिकति गीत, गीत उयो चाहिँ नलागिदियो है ल अलिकति, किनभने अलिकति त लागोस् न है, केही हुँदैन।
अन्त नानीहरूको हाल्नु हुँदैन अरे, अब गीतहरू म्युजिकहरू हाल्नु हुँदैन अरे, मासुहरू काटेको खुनहरू देखाउनु हुँदैन अरे। पछि मोनिटाइज हुँदाखेरि उयो हुन्छ है। यहाँ हेर्नु न, मजाको बनाएको छ उपासनाहरूको घर होइन, उपासनाको घर। यो चाहिँ मेरो दिदीको घर, माइली दिदीको घर है। यो चाहिँ उपासनाहरूको घर। अन्त मैले यहाँ कताबाट मेरै नक्सा देख्छु भनेको थिएँ खै, ए ऊ म देखिरहेको छु है। म ऐना हेरेर जान्छु ल भन्छु नि त जहिले। अन्त यहाँ चाहिँ गुराँसको फुल। दा भेना नमस्ते। भेना उसमा रहेछ। यो चाहिँ बासुहरूको है, बासुहरूको पनि घर। यो चाहिँ विकास भाइहरूको बासुहरूको घरहरू। अब म यतिमै उयो गर्छु है, किन भन्दाखेरि अब यहाँ एकछिन बस्छु, त्यहाँदेखि चाहिँ जान्छु है। यहाँ हेर्नु न, यहाँ पनि गुराँसहरू चाहिँ अलिकति उयो भएकै छ है, सक्दै गएको हो नि त गुराँस चाँपहरू कि, त्यसले गर्दाखेरि यहाँ हेर्दै जानु होला। कस्तो कस्तो भएँ म हेर्नु ती, कालो है, कालो चस्मा, रातो न रातो भयो होला सायद, गरम पनि भयो, त्यही माथि रातै चुन्नी लगाएको छु है। र आजको भिडियो चाहिँ के हालौँ हालौँ हुन्छ नि त है, सबैलाई त्यही होला, तर मलाई चाहिँ अब के हालौँ हालौँ त हुँदैन, किनभने त्यही त्यही जग्गा त्यही सिनहरू हुन्छ नि है। तर र पनि मलाई चाहिँ के हुन्छ भन्दाखेरि बात चाहिँ भिन्दै हुन्छ नि त है। अन्त सबै सबैलाई धन्यवाद छ है, सबै सबैको कमेन्टहरू एकदमै राम्रो लाग्छ, धन्यवाद छ। र यसरी कमेन्टहरू, मिठो मिठो कमेन्टहरू छोड्दै है माया दिनु होला। र फेरि नेक्स्ट भिडियो लिएर आउनेछु। सबै सबैलाई धन्यवाद छ है। हाम्रो उषा साथीले पनि खानुहुन्छ निङ्गुरे भनेर भन्नुभएछ। अब चाहिँ टिप्छु गएको बेलामा, त्यसलाई त नटिपी आएँ है। अब चाहिँ देख्यो भने टिपेर एकपल्ट ट्राई गर्छु है। अन्त सबै सबैलाई एकदम सम्झिँदै सबैको दिन रात है, सबै सबै नै सफल राम्रो होस् र सबैको है मनोकामना पनि पुरा होस् भन्दै जतिजना नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट गर्नु नबिर्सिदिनु होला भन्दै मेरो दिदीको घरमा आएर मैले इन्ड गरेँ है। र कति अब कति मैले बेसीको त बनाइनँ, छोटो नै बनाएँ है। छोटोमा पनि तपाईँहरूले मन पराएर मिठो मिठो कमेन्टको आशा राख्नेछु भन्दै बाई बाई।